आपत्ति, हाम्रो विरोध, यहाँ भन्दा निन्दनीय कार्य यो राज्यमा केही पनि हुँदैन, यो विश्वमा केही पनि हुँदैन भन्न चाहन्छु। अर्को कुरा, बस्न परे पनि तयार छौँ र भ्रष्टाचारी संसदको गेटमा आएर बोल्नु परे पनि हामी तयार छौँ। मैले अघि नै भनिसकेँ, जुन आज आमरण अनसनको उद्घोष गर्नुभएको भाइ, उहाँलाई म सम्मान गर्छु र म यो मञ्चबाट भन्दैछु, म उहाँको लागि स्वास्थ्यकर्मी व्यवस्था गर्छु। उहाँलाई तलमाथि केही पनि हुन दिन्न। उहाँको लागि 24 घन्टा नर्स व्यवस्था गर्ने जिम्मेवारी म लिन्छु। र सम्पूर्ण नागरिकहरू, अब हामी सुत्ने बेला छैन। अब हामी सेवा गर्ने अस्पतालको शैयामा भ्रष्ट व्यक्तिहरूलाई उपचार गर्नेवाला छैनौँ। अब उपचार गर्छौँ भने टुँडिखेलमा आएर सभ्य, शान्ति र अभ्रष्ट नागरिकहरू, सत्य नागरिकहरूलाई हामी सेवा गर्छौँ। यति भन्दै म पुनः यो सरकारप्रति जति गाली गरे पनि, जति खेद गरे पनि, जति विरोध गरे पनि यसको कुनै मूल्य छैन। यो अति नै कमी हुन्छ र यो सरकारले आफूलाई सुधार्ने अथवा यो सरकारबाट आफू हटेर सक्नेलाई सरकार चलाउन दिए हुन्छ। हाम्रो अधिवक्ता सुरेन्द्र भण्डारी जस्ताले यो देश हाँकिदिनुहुन्छ, सजिलैसँग हाँकिदिनुहुन्छ। मैले देखिसकेँ, यो देश हाँक्नको लागि मुटु बलियो भएको के अरे हाम्रो भाइ ज्ञानेन्द्र शाही जस्तो विद्वानले देश हाँक्न सक्छ। अब क र ख नपढिकन 10 पटक विद्यावारिधिको क्राउन लाएर यो देश हाँकिँदैन। यो सरकारलाई म भन्न चाहन्छु, 10 कक्षा 12 कक्षा नपढिकन 5 पटक र 10 पटक विद्यावारिधिको क्राउन लागेर यो देश हाँकिनेवाला छैन। अब यस्ता गुन्डा नाइकेहरूले हाँकेको देशमा हामी यो कानुनमा पनि हामी बस्नेवाला छैनौँ। यदि कानुन फेर्नुपर्छ भने पनि हामी अब तयार हुन्छौँ। हाम्रो नागरिक सर्वोच्चताको कुरा, हाम्रो शक्ति पृथकीकरणको कुरा, हाम्रो राज्यले दिने सम्पूर्ण मौलिक हक र अधिकारको कुरामा हामी अब एक हुनुपर्छ। सम्पूर्ण नागरिकलाई म आह्वान गरेँ, म पोखराबाट आएको हुँ, म 1.5 महिना भइसक्यो म काठमाडौँमा। म यो स्वास्थ्य र शिक्षाको व्यापारको विरुद्धमा म यो अभियानमा हिँडेको छु। म 6 महिनादेखि म प्राध्यापक हुँ। मैले कलेजको जागिर राजीनामा गरेर आज म यो सडकमा आएको छु। यसरी नै अब सत्यका लागि लड्ने हरेक नागरिक अब सडकमा आउन जरुरी छ। म आह्वान गर्छु, यहाँहरू आउनुहोस्, नुन चिउरा खाएर भए पनि यो देश बचाउनु पर्छ। यो देशलाई बेच्न दिनु हुँदैन र यो स्वास्थ्य र शिक्षा हरेक नेपालीका पहुँचमा निशुल्क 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 नै पुर्याउनु पर्छ। यो हाम्रो माग हो। यी भ्रष्ट सत्ताधारीहरूलाई अब नाङ्गो बनाएर सडकमा निकाल्नुपर्छ। धन्यवाद।
धन्यवाद।